सम्पूर्णमा गुड मर्निङ दाख्छु अनि welcome मेरो भ्लगमा। आज चाहिँ हामी तातो पानी हुँदै तातो पानी
खै चक्लेट
के भन्छ दोलखा भीमसिंह थान जान लागेको साथीहरू गाइसहरू, हामीलाई सबैले माया गरिदिनु होला। चाहिँ घुम्नु जानु लागेको है साथी गाइसहरू। मेरो बिल बुक पनि बिर्स्यो, बाबुले लगेर गएछ सानोले, फेरि पैसाहरू पनि सबै बिर्सेर बाबु लिनु गइरहेछ। म चाहिँ बालुवा खानेको पेट्रोल पम्पमा बसिरहेको छु। अब हेर्नु न यस्तो भयो भने हामी चाहिँ यहाँनिर यो के हो भाउजू, बेलालघाट आइपुगेको थियौँ। मासतिर त मैले भिडियो गर्नु पनि सकिनँ साथीहरू, साह्रो हिलो रहेछ, बाटो पनि नराम्रो। अनि यो बाटो धेरै पछि आएको छु। मेरो बाबा बिरामी हुँदाखेरि आएको, आज एकदम बाबाको याद आइरहेको थियो।
ल हामी चाहिँ अब तातो पानीबाट तातो पानी जाँदै हो।
यो चाहिँ मुरेतिर भन्, यो चाहिँ मुरेतिर हो
मुडे यहाँ चाहिँ एकछिन ब्रेक। बाइक चाहिँ यहाँ तातो भइरहेछ, गरम। आम्मा बाइक त रेन्जर भएको छ।
गाइसहरू। आज हामी डुल्नु हिँडेको अघि अघि चाहिँ
डुल्नु पनि अझ हामी 12 बजी पनि पुग्दैन क्या अब।
आज हामी अलिक अबेलो निस्क्यौँ, पैसा छोडेर यस्तो गाह्रो भएर फेरि घर फर्किनु पर्यो। आज यो बाटो आएको छु, तर मलाई चाहिँ यस्तो भयो कि मेरो बाबाको याद आएर अघि कस्तो रुनु मन लाग्यो।
यता चाहिँ लालीगुराँस फुलिरहेको रहेछ।
घुम्न दर्शन गर्नु यहाँ दाई भाउजूसँग आएको छु। यो कुन ठाउँ रे दाजु?
ठुलो पाखर होला नि।
ठुलो पहाड रे यो चाहिँ। मैले त अघि मुरे पो भनेको थिएँ, मुरे होइन रहेछ। यस्तो ठाउँमा, यो सुनसान ठाउँमा यो तामाङ बस्ती रे। हामी चाहिँ यहाँ बसिरहेको छौँ है गाइसहरू। अब दोलखा पुग्नलाई अझै लाग्छ होला, 12-1 बज्छ होला। हामी अझ कालिङचोक पनि जाने भनेर चाहिँ हाम्रो एकदम ठुलो साइड जुर्या छ। दाई भाउजूसँग बस्नु पाएको छ, घुम्न पाएको छ, रमाइलो भएको छ यो गाइसहरू।
हामीले त कम्ती खान्थ्यौँ नै यो गुराँसको फुलको।
बाटो लास्टै बिग्रेको छ हौ गाइसहरू। हामी
झन् झ्याउरे भन्ने स्लो गरेर भिडियो खिच्न चाहिँ पाइरहेको छ। यो पनि खिच्न पाउँछ अब यस्तो बाटोमा त।
गाइसहरू यिनीहरू चाहिँ खाली ढुङ्गा भन्छ, तर धेरै राम्रो राम्रै ठाउँहरू चाहिँ छ, तर बाटो चाहिँ बिग्रेको छ कि। यहाँनिर राम्रा राम्रा नेताहरू जन्मिनुलाई जरुरी परेको छ साथी। अब गाइसहरू हामी चाहिँ यहाँ दोलखातिर आइपुगेका छौँ ठाउँ चाहिँ, तर हामी भीमसिंह थान मन्दिरमा चाहिँ आइपुगेका छैन। तुवालोले हेर्नु न गाइसहरू, केही देखिँदैन, ठाउँहरू पनि केही देखिँदैन। तर पनि आज हेर्नुहोस् गाइसहरू, आज धेरै वर्षपछि यो ठाउँमा म आएको, यो बाटो आएको, अझ त इमोसन भएर मलाई रुन मन लाग्यो। मेरो बाबा 14-15 वर्ष, 15 वर्ष अगाडि क्यान्सर रोगी हुनुहुन्थ्यो। उहाँलाई यो बाटो हामीले के अरे बाबालाई चाहिँ सोलु प्लेनमा पठाएर हामी भाइ र म चाहिँ यो बाटो गएको थियौँ। त्यो सम्झेर मलाई यस्तो रुनु मन लाग्यो यार। अब हामी मन्दिर पुग्नेछौँ, मन्दिरमा दर्शन गर्ने बेलाको भ्लगमा म तपाईँहरूसँग भेट्नेछु ल साथीहरू। हामी चाहिँ यहाँ आइसकेका छौँ भीमसिंह थान। अब हामी यहाँ पूजा गर्नु जानु लागेको छौँ। अघि 12 बजीभन्दा अगाडि चाहिँ यहाँ चाहिँ शिवजीलाई मान्ने गरेछ, अनि अहिले हामी चाहिँ भीमसिंहलाई मान्नुलाई हामी आएको छौँ। हुन त अब भगवान् भनेको सबै उस्तै हो। अझ धेरै वर्षपछि लकडाउनभन्दा अगाडि चाहिँ आइएको थियो, अहिले चाहिँ अब चाहिँ धेरै वर्षपछि यसपाला चाहिँ के बाबु
ल अब चाहिँ यहाँबाट मन्दिर सुरु, यहाँबाटै सुरु जस्तो छ।
त्रिशुल यहाँ धेरै ठुलो चढाउन आँटिराखेको छु।
यति लामो लाइन बसेको थियो त होइन।
यो रहेछ मन्दिर चाहिँ, यहाँ चाहिँ यस्तो रहेछ, पट्टि रहेछ। यो चाहिँ गाउँ। 12 बजिसक्यो, लाइन चाहिँ यति छ। ठ्याक्कै तल चाहिँ फेरि यहाँ क्या गहिरो छ क्या, यस्तो डाँडामै रहेछ क्या।
चाहिँ दोलखा भीमसिंह थानको दर्शन गरेर पनि हामी यहाँ देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ हामी खाना खानु लागेको। अझै कालिन्चोक दर्शन गर्ने भनेको अलिकति नहोला जस्तो यहीँ हामी बस्नु थालेको छौँ। यहाँनिर शेर्पा होटलमा हामी यहाँ खाना खानु लागि। अब खाना यतिखेर पाउँदैन रे। अनि मेरो हिरो यहाँ छ, अझ भोकायो मम्मीको घुम्नुले। यहाँ दाईहरू पनि यहाँ मुख धुँदै हुनुहुन्छ। यहाँ यस्तो होटलमा हामी पसेका छौँ। कालिन्चोक आएको, यहाँ बाइक नचढेर कस्तो जात्रा भयो। यस्तो छ ठाउँ त रमाइलो हो, तर बाटो साह्रो गराङ गुरुङ रहेछ। बाइक झनै निदायो।
जाऊ जाऊ पर त हिँडेर आउँछु।
हिँड्नु हिँड्नु, बाटो यस्तो छ, बाइकले झन्झनै नतानेर। बाबु नै 80 किलो होला, मै 60, झोलै झन्नै 20 केजी जति के के हाल्यो छोराले गर्दाखेरि त साह्रै गाह्रो भयो गाइजहरू। हामी चाहिँ कालिन्चोक जाँदै बाटो बिग्रे, बाटो अफरोड भएर गाह्रो भयो बाइकलाई। हामी त हिँड्दै हाम्रो यहाँ र म चाहिँ हिँड्दैछौँ। यस्तै खालको बाटोहरू छ, पुरा ठाउँ चाहिँ राम्रो, तर हिँड्नलाई चाहिँ चुरोट बेसरी खाएको फोक्सो चाहिने रहेछ यार।
भगवान्को साह्रै कष्ट पो भइसक्यो।
यस्तो छ। यो चाहिँ हामी गेटमा आइपुग्नु लागेको। हाम्रो भाउजूलाई नि साह्रो पर्यो, मलाई नि साह्रो पर्यो। चाहिँ रमाइलो छ गाइजहरू, हेर्नुहोस् न। तर तुवालो लागेर केही देखाएको छैन। हामी उता डाँडामा बस्ने हो कि कहाँ?
अझै पर पो रहेछ कि।
भाउजू
हजुर,
गाह्रो भयो नि।
गाह्रै भयो
हाम्रो यस्तो दुःख गरेर बनाएको भ्लग
दर्शन गर्नु त आएको, तर गाह्रै भयो।
माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला है। अझ त
ओइ मन्दिर त त्यो माथि पो हो जस्तो छ नि त।
हो कि क्या नि? ओ my God, हो त रहेछ। हामी फाइनली यो डाँडा चाहिँ काट्यौँ, तर पनि दर्शन गर्नु चाहिँ हामी भोलि मात्रै। हामी नन्द भाउजू चाहिँ हिँड्दै हिँड्दै जाने भनेर आइराखेको छौँ। ठाउँ त रमाइलो छ, तर के गर्ने यार, साधन अलिक गतिलो छैन भने त हामीलाई साह्रो गाह्रो पर्ने रहेछ। त्यो माथि डाँडाको घर भन्दा पनि कहाँ हो कहाँ रहेछ। हामी भोलि जानुपर्ने चाहिँ, हामी त भोलि यहाँ दर्शन गरेर पनि
यो र दुई तिनवटा धुरी भएकोमा चाहिँ केबुल कार जाने रहेछ। अनि माथिल्लो चाहिँ मन्दिर हो कि के र?
ए यस्तो कारहरू पनि आउनु त आउँछ, तर धेरै चाहिँ फोर will भएको गाडी चाहिने रहेछ यो ठाउँमा। तर अब जे होस्, कालिन्चोकको आशीर्वादले यो बाटो छिटै पिच होस् अनि सबैजना कालिन्चोकको दर्शन गर्नु पाओस्, हिउँ आएको बेला हिउँ खेल्नु पाओस्। हामी प्राकृतिक पुजारीहरूलाई अवश्य पनि समयहरूले साथ दिनेछ अनि हिउँ पर्नेछ जस्तो मलाई लाग्छ। धेरै भयो पानी नपरेको पनि। कालिन्चोकको यस्तो घरहरू हुने ठाउँतिर आइपुगेको छौँ है गाइसहरू। यतातिर त धेरै लेकहरू रहेछ। यस्तो यस्तो खालको यहाँ घोडा हो कि के हो यो? घोडा हो कि गधा हो?
ए घोडा पनि रहेछ।
घोडै होला यो।
अफिस गर्नु होला।
दामी छ यस्तो खालको घरहरू छ। घर त साँच्चीकै राम्रो रहेछ भाउजू। ओ my God, हेर्नुहोस् है गाइजहरू, यो अर्कै ठाउँ आइपुगे जस्तो भइराखेको छ। गाइजहरू हेरौँ है, यहाँ दामी चाहिँ दामी, तर मान्छे छैन रहेछ यस्तो ठाउँमा। मान्छेहरूले यो कुन बेला, यो चाहिँ कालिन्चोकको मेला लागेको बेला मात्रै चल्ने होला।
हामी त भर्खर
हामी फाइनली यो कालिन्चोकको गहिरोको घर गएका छौँ। हेर्नुहोस् गाइजहरू, व्यापार कि अपार्टमेन्ट कि यही हो, किनकि यहाँनिर डुबान भयो भने पानी कहाँ जान्छ खै? ऊ माथि टाढा छ अनि यता पनि टाढा छ, अनि यो भित्र चाहिँ को डुब्यो? हामी मान्छे सबै डुब्यो, बस्ने जति
कतै पनि
कतै पनि जाने ठाउँ छैन। मैले हेरेको मलाई अचम्म लाग्यो। जे होस् हाम्रो
जाने ठाउँ बनाएको छ कि
खै त्यही ऊ बनाएको छ कि नाली ढलहरू यस्तो छ यार। माथि केबुल कार आइरहेको छ, तर यहाँबाट देख्दैन। तपाईँहरूलाई म भोलि देखाउँछु है। Hello hello my Kohinoor son,
Kalinchowk.
के यता बस्नु ल, यता आउनु, यतै आउनु, हामी यतै बसौँ त एक्लै।
आउनु त्यता पनि आउनु।
अर्को एकजनाले बोलाइदिनु न त।
अरू हामी चाहिँ यो फाइनली डाँडामा आयौँ है। चाहिँ हामीलाई ल्याउने केबुल कारहरू फर्किसक्यो।